आजको मौसम यस्तो छ साथीहरू, बादल लागेर यसरी हामीले मकैको साथसाथमा झारको बिउ छरेको।
चौसी भने यस्तो छ।
गाउँघरमा बस्दा यस्तो अर्ग्यानिक तरिकाले खानु पाइन्छ के। ए हेलो हाई नमस्ते साथीहरू, के छ कसो छ? सबैजना सन्चै आरामी हुनुहुन्छ होला। धेरै लामो समयको अन्तरालपछि चाहिँ मैले फेरि हजुरहरूमा चाहिँ नयाँ भिडियो लिएर आएको छु। बर्खा लाग्यो साथीहरू। म चाहिँ यो बर्खामा त्यति मेलापात डुल्ने समय जुरेको थिएन। आज पहिलो पटक जाँदैछु यसरी छातो प्लास्टिक अनि बस्नको लागि कुर्सी लिएर। आज चाहिँ माइजूहरूकोमा बिउ उखल्ने हो। बिउ उखल्ने प्लस कोदो रोप्नको लागि मकैभित्रको झार उखल्ने भन्ने कुरा थियो। त्यही अनुसारले चाहिँ म अब कोदो उखल्न, कोदोको बिउ उखल्न जाँदैछु साथीहरू। हेरौँ के कति उखलिन्छ। आमाहरू भाउजूहरू चाहिँ अघि नै गइसक्नु भएको छ। म चाहिँ घरमै एकछिन काम थियो, त्यही भएर त्यो काम भ्याएर अहिले हल्लिँदै हल्लिँदै अबेला जाँदैछु साथीहरू। आजको मौसम चाहिँ बिहान एकदम कुहिरो लगाएर केही देखेको थिएन, अहिले चाहिँ घाम लागेर सबै उज्यालो भएछ, उदाङ्गै भएछ साथीहरू। यसरी मकै, अब मकै खाने बेला आउन लाग्यो। हजुरहरूकोतिर त खाने बेला भइसक्यो होला कसैकोतिर त, हाम्रोतिर चाहिँ बल्ल यसरी सुरु हुँदैछ। यसरी चाहिँ कोही कोहीले पहिल्यै रोपिसकेछन् गरे, हामीले चाहिँ रोपेको छैन। ऊ तल्लापट्टि दिपाहरूले नि रोपिसकेको रहेछ। आजको मौसम यस्तो छ साथीहरू, बादल लागेर अहिले त खुलेको छ, घाम लागेको छ। आबै के बाकुलोहरू रोपेको हो दो, आबे हाबे हाबे भन्नु त बिउ नि साह्रै ठुलो लामो भएर होला, कति बाक्लो देखिन्छ है। ए उपल्लै तल्लै ठाउँमा यसरी रोपिसकेछन्। ए हाम्रो चाहिँ यस्तो छ, रोपेको छैन। हाम्रो पालो चाहिँ कहिले आउँछ? अहिले चाहिँ हामी माइजूहरूकोतिर रोप्दैछौँ। हाम्रो पालो कहिले आउँछ थाहा छैन। यस्तो झार छ साथीहरू, यस्तो छ हाम्रो कोदो रोप्ने मेला। बिलमाको गानी काटिसकेको छैन, यस्तो छ। राम राम, के अरे झारको बिउ छरे जस्तै छ, यस्तो छ। यसरी यी झारलाई उखलेर फेरि बाउसेहरूलाई खन्न सजिलो बनाउने भन्ने कुरो गरे धन्दै यस्तो छ। यसरी हामीले मकैको साथसाथमा झारको बिउ छरेको हो भन्न नमिल्ने। लौ यहाँ त यसरी काँक्रा उम्रिएर नि फुल खेलिसकेको रहेछ। के गजा भएन है पछि त। ए मेलामा कोदो सोर्दा न, यति बेला त होइन गरे, सोर्दा न खाने ठिकै हुन्छ होला भन्ने हामीलाई लागिरहेको छ साथीहरू। हाम्रो यता घरेरीको कोही कोही मकै चाहिँ पोली खाने जस्तो हुनु हुन लागेको रहेछ। हामीले चाहिँ अब यो मकैलाई सेतै साउने सङ्क्रान्तिमा चढाउँछौँ अनि खाने हो। मकै नि कति अग्लो छ, त्यहाँबाट टक्क माथि पुगेछ अरे। बाँच्नु नि के अरे बुट्टा तल नुगाएर अबि बाँच्ने जस्तो छ। हाबे हाबे यहाँबाट म उभिएछु भने यसरी ऊ माथि न छो के अरे भेट्टाएर भाग्नु पर्ने यस्तो छ मकैको घोगा। कोही यस्तो छ भर्खर, कोही रित्तै छन्। ल म चाहिँ बिउ उखल्ने ठाउँमा नि आइपुगेँ। पार्टीहरूले यत्रो माथि उखलिसके रहेछन्। खै त भाउजू र ठुले? ए के कहाँ खै त मैले देखिनै पर नआउँदा। या या ल अब यहाँ बिउ उखल्ने अनि अर्को बिउ यहाँ छ उखल्ने, अनि छिटो उखलिसके झार उखल्ने नउखले।
यत्तिकै हुन्छ।
अब फेरि झाडु खोल्नुपर्छ।
बिउ खलिसकेर
अब कोहीले झाडु खोल्न पनि बिउ फल्छ झाडु फल्छ।
ए एकछिन त बिउ खल्ने ला नि, केही नि गरेको छैन। सबैमा हाल्नु पो के, मैले त केही नि गरेको छैन। बिउ नि गोड्दा नि गोरिनँ,
अहिले आउँछ अनि
बिउ नि गोड्दा नि गोरिनँ, मकै नि धराउँदा नि धराइन।
मैले त बिउ
ए माइजूले मलाई फुर्क्याउनु लागेको, यहाँ ढिलो आयो छिटो उखाल्छ भनेर।
मन नलाग्यो।
आया ल म नि अब त्यही बिउ खल्ने मेलामा जान्छु साथीहरू। ल साथीहरू, अब हामी बिउ तिती उखलेर यहाँ अर्नी खानु लागेको।
लाउनुहोस् त्यहाँ सहर पारा हो लु है।
के त कुट्न बसाएर
यहाँ एउटा चिउरा, चाउचाउ, आलु, आमा
ए खसेको त कहाँ हो ए हो तिमी खसेको खसेको चोकरे झोला
आलु
मकैको डा ल्याइदिएर र खजराको बोकारा खुल्छौँ।
आलु, अनि यहाँ यस्तो छ अर्ग्यानिक छोक।
त्यो झोलामा
सबै यसरी यता आमा, यता ठुलेहरू, भाउजू ऊ पर छो हाल्ने पार्टी हिँड्नुभएको छ। अनि यहाँ चाहिँ ठुले, माइजू, आनु कता गयो आनु,
यहाँ छु।
मकैको डा ल्याइदिएर झन्
होती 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 हो त के हो छ
छिटो आउनुहोस् का। उहाँ हाम्रो ठुले माइत ठुले साह्रै फास्ट चल्नुहुन्छ कि छिटो।
हो त मकैको डाले त
मैले मेरो फलेको कहाँ राखेको
घाँस काट्ने उहाँको ड्युटी चाहिँ घाँस काट्ने थियो, डिलकुना पन्छाउने।
हो नि त्यो तिनवटालाई लान्छु त लान्छु नि एकतालै फलेको
हामीले चाहिँ बिउ उखालेको, अहिले चाहिँ खाजा खान बोलाएको आउँदैन आएर।
तिर्नु नि हो के डायरी त लट्टा लट्टाको लेखेको रे रहेछ न हाम्रो
खान्छ का जान्छ नि खायो भने पिसा फल्छ कि
लोएमा लाए
ल अब यहाँ छोखो अनि चौसी बनाउनु लागेको छ ठुलेले।
त्यो बुटिकी माटाराकै ताले फल्छ
यहाँ माइजूलाई साह्रै भोक लागेर हैरान परेको, चा थापेको हो माइजूले।
भोक लाग्यो
चौसी भने यस्तो छ।
दर्जनै ल्याइछौ
को के अरे खोपेटा लाने त खोल पो
प्याली प्लास्टिक खाने
हेर्नु ल अहिले हुन्छ कि भनी नभए बनाउँछु है।
खै नला पो। यस्तो छ छातोको सेल ओत
भुजा
गराएको रहेछ।
छ। खाजाको खाजा बनाएर ल्याउने भाउजूले हो। आफूलाई त अझै विकासे पेरालु साह्रो साह्रो गर्दै ल्याएछ, अरू त त्यही चिरा र फाराको बनाएर ल्याएछ।
हो नि मेलाको सम्झनाको उता
सराइ थियो
अँ मैले त राखेँ नि त।
बिर्सिएको थिएँ र फुपूले
आफूलाई चाहिँ हो त्यही साह्रो साह्रो गरेको मनपर्छ गरे भाउजूलाई, अरूलाई चाहिँ
हेर्ने र यो
सामर टेम टेम
प्ले परेको लिएर आछ।
झाँक्रीमा हिँडेको।
मेरो त लाता कहाँ पो गएछ
धेरै ल्याइछ रे के डाँठ।
त्यहाँसीले त छ नि
कसलाई त्यो छ फुपू
झाँक्री टेम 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 गर्दै फेरि लोलाए बिउ गोदाने नाम लोलाए बिउ गोदाले नि नाम नै छैन
आमै पेट त ल।
भन्दै
लोले ढिलो
के रे?
भाषा बोल्छ खाम भाषा
यिनीहरूले त घुँटोले चाहिँ ढुक्यो र।
आया मगिरी कान झुल्ली।
यो त लगाएपछिको गर्ने हो क्या होइन म त
तिम्रो त परै छ ल्याइदिइन पो।
हो त या नामो खालकोले त पिरालु आलिसेन खन्ती खन्नती त्यो
के त दोकान गर्दा त स्वादै थियो नि।
हो त्यो
चाउरी होला नि।
आलु मिठो नुन पो।
हो त्यो दोकान गर्दाको के हो त्यही नि।
ऊ तल ठुलो र माइजूले अघिको चौसीले चामा भुजा मिसाएर कुमुली
अँ
जे भएसुकै भन्नु सन्।
गरेर खाँदैछन्।
सहिन्छ।
गाउँघरमा बस्दा यस्तो अर्ग्यानिक अर्ग्यानिक तरिकाले खानु पाइन्छ के।
चौसिन त अर्ग्यानिक चाहिएको रे नि।
यता उहाँहरूलाई चाहिँ पेरालुले धिक छैन आलुले,
खाने पो
यसलाई भन्छन् आलु पेरालु।
आमालाई चाहिँ पेरालु दामा के खनाउँदै ए कनाउँदै रे कोट्याउँदै कोट्याउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ पेरालुले ढलाएर यहाँ आडे हेलाएर बस्नु भएको छ हानु।
त्यो पानी ल्याउ त दे.
बेलुका बेलुका भयो भने कन्ना झर्ला नै
मुनि
यी त्यति आलु रहेछ यहाँ, यो दुईजनाले खाइसक्छ कि के अहिले।
भन्न दुखिरह्यो।
कन्ना दुख्नेको औषधि नि बताइदेऊ।
यसरी चाट्नुपर्छ क्या पछाडि त खाइसकेपछि।
पुरा कन्ना दुख्ने सन्चो हुन्छ।
भन्न उँभो गरेको देखिन्छ न यता घाम भएर।
खत्याँटै चाटेको।
भयो त्यति चानी हालिदिने भयो। भुजा घोटेको माया किमालाले मुछिरा खान्छ के हो नि र।
र मुचेर खान्छन्। यो नि झारकुर पार्ने राख्ने
पारा पारा तिमी होला त झारकुर पार्ने।
सबै लेखन फाइदा है।
ल
हेर्नु साथीहरू, अहिले चाहिँ हामी अर्नी खाइसकेपछि यो उपल्लो पाटामा बिउ उखल्न आएको थियौँ, ऊ परबाट उखलेको। यहाँ आइपुग्दा चाहिँ माइजूको 40 मुठा पुग्यो रे। अनि माइजूको 40 मुठा पुग्यो भनेर हामीले यो माइजूलाई होइन एक दुई त राम्रोसँग गर्न आउँछ कि आउन भनेर यहाँ ठुले र मैले विरोध गरिरहेका छौँ नि ठुले। अब त्यहाँ भाउजूले डोकोमा गनेर हाल्दै हुनुहुन्छ। अब 40 छ कि छैन त्यही पत्ता लाग्छ रहेछ। ए अँ
जान्दिने रहेछन्, जान्दिने रहेछन् गर्नु त।
जान्दिने रहेछन्, आउने रहेछ यो दुई गर्नु। आया माइजू, ए माइजू, हजुर एकदम सही हुनुहुँदो रहेछ है।
हजुर ल
गला सोचाइ त हाम्रो पो रहेछ।
ल फाल्टु आउनु नि र
फाल्टो होइन कि अब हाम्रो नि यो सबैभन्दा थोरै त मैले उखलेछु होला के, बल्ल ऊ पर गर्ने चाहिँ यो बिचको ठुलेको हो। मेरो चाहिँ यहाँ मात्र छ, यहाँ थुप्रेको मात्र छ मेरो, मैले उखेलेको। अब अहिले गन्दा कति हुन्छ त्यो हामीले उखेलेको नि कति उखेले रहेछौँ भन्ने चाहिँ भन्छौँ। आजको मौसम चाहिँ दिउँसो चाहिँ त्यसरी घाम लगाएर हैरान पऱ्यो। अहिले चाहिँ यस्तो बादल लागेर अलि टाढाको त केही नि देखिन्न।
30 33वटा खोलेर रहेछ तिमीले।
ए यहाँ ठुलोले चाहिँ यहाँ ठुलोले 33वटा रे। अब मैले कतिवटा ल
साउजी है अहिलेको ढोका गर्नुपर्छ।
मेरो गन्दै हुनुहुन्छ भाउजूले, लाजाको मर्नु होला। मैले चाहिँ ठग गरिरह क्या, ठग गरेको नि माइजू, मैले ठग गरेको हो नि।
छिटै उखाल्ने मान्छे हो।
30 पच्चिसवटा उठा खोलेर रहेछ।
कति?
25
आया मैले चाहिँ 25वटा उखेले रहेछु, ठग गरेको मैले एकदम अल्छिला। अनि मैले लामो समयपछि बल्ल बिउ खोलेँ। मकै नि खन्दा नि खनिनँ, गोर्दा नि गरिनँ, गोरिन भन्नु न त्यही स्कुटर सिक्दा न एकैछिन गोरेर खनेर अर्नी बनाउनु गएको, त्यहाँबाट धोर्याउँदा नि धोरेन, अनि बिउ नि गोर्दा नि गोरिन, एकैचोटि यहाँ बिउ खल्न आएको।
25वटा। अब त्यो नगर्न है, उति म ढोकामा झलान त रुखो। यहाँ झालुसबाट बनिएला।
लामो समयपछि काम गरेको दिनभरि अल्छी लागेर हैरान परेँ म त। अझ यहीँ भिडियो बनाउँदै मोबाइल ठाडो पार्दै उखल्दै गर्नु नि के उखलिँदो हो र, काम छैन। ल साथीहरू, हामी यहाँ बिउ उखल्दा उखल्दै पानी परेर यसरी यसरी छातोमाथि यसरी पछाडिबाट यसरी प्लास्टिकले यसरी बारेर उखल्दै थियौँ। हेर्नु साथीहरू, अघि थोरै उखलेको भएर हट के रे ठुले के रे अहिले थोरै उखलेको भएर यहाँ जसी र कसी र कस्तो जाँगर गरेको थियौँ नि।
के
पानी आउँदा नि यहाँ घरबेटीले भोकी भई त्यो उखलौँ कि त्यो उखलौँ भनौँ। अब हामी चाहिँ बिदाबादी हुन्छौँ साथीहरू।
बिदा हो।
आजको हाम्रो दिन यसरी नै बित्यो। छु पानी परिरहेछ यसरी छातामाथि। कसैलाई के अरे आइडिया छैन भने पानी आउँदा बिउ छाता ओढेर बिउ उखाल्ने आइडिया छैन भने पानी आउँदा छातामाथि यसरी प्लास्टिक त्यही माथि यसरी लेपिदिने, ओढाइदिने, अनि यसरी पछाडि चाहिँ यसरी ओतिन्छ क्या अरे पछाडि, अनि अगाडि चाहिँ ठिक पर्छ। प्लास्टिक ओढेर खसराङ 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 गर्दै कराउँदा नि कराउन। यो चाहिँ कति बेलासम्म ठिक हुन्छ भन्दा बदास नचल्दैसम्मको लागि ठिक हुन्छ। अब हामी चाहिँ आज यति गरेर बिदाबादी हुने हो साथीहरू। हात यस्तो छ, हात यस्तो छ। उता झारु खोल्न गएको पार्टीहरू नि त्यसरी चामा हिले पराउँदै उखली रहेछन्, अनि त्यसरीले फुरु रुख्दै आछन्।
सामान के
अब हामी नि यसरी यहीँ यो बिउ उखाल्ने कार्यक्रम अन्त्य गर्दै अब बिदा हुन्छौँ साथीहरू। आजको हाम्रो भिडियो के कस्तो लाग्यो सल्लाह सुझावहरू दिनुहोला। खासै नौलो नयाँ नौलो त केही नि थिएन गरे, धेरै लामो भयो थियो क्या, 2 हप्ता जति, 2 हप्ता त ड्याङ्गी भयो थियो क्या के अरे भिडियो, लामो भिडियो हालेको, सर्ट भिडियो त हालेको थिएँ, लामो भिडियो हालेको चाहिँ थिएन। त्यही भएर धेरै लामो समय भयो, हाल्नु पर्यो अब त भनेर बनाएको। यस्तै जस्तो छ त्यस्तै हेरेर माया गरिदिनु होला भन्दै अर्को भिडियो नआउन्जेलसम्मको लागि आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।